नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको चुनावको मिति नजिकिँदो छ। चुनावको मिति नजिकिँदै गर्दा राजनैतिक दल र तिनका नेताहरू चुनावी परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रयासरत छन्। चुनाव केन्द्रित गठबन्धन बनेका छन् र सँगै दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र, जसले चुनाव केन्द्रित गठबन्धन मात्रै नभएर पार्टी एकीकरण गर्ने सम्मको घोषणा गरेका छन्। यता नेपाली काङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बन्ने भनिएको थियो, तर केही सामान्य चुनावी तालमेल बाहेक यो गठबन्धन त्यति सशक्त रूपमा अघि बढेको देखिएन। हामी आजको कार्यक्रममा विशेषतः चुनाव र बनेका यिनै गठबन्धन, चुनाव केन्द्रित तालमेल, यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको छ चुनावी दौडधुप?
चुनाव लागेछ।
अब यो नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनाउने भन्ने थियो, तर सामान्य तालमेल बाहेक त्यस्तो खास प्रगति देखिएन। के भन्ने, कसरी बुझ्ने यसलाई?
होइन, कङ्ग्रेसले निश्चय नै अब विभिन्न विचारधारा बोकेका पार्टीहरूको नेतृत्व गर्दै एउटा लोकतान्त्रिक मूल्य मान्यता बोकेका पार्टीहरूसँग मिलेर मुलुकले अहिले संविधानबाट प्राप्त गरेको परिवर्तनलाई संस्थागत गर्नको लागि आउने निर्वाचनमा कङ्ग्रेस एउटा सबभन्दा ठुलो पार्टीको रूपमा बन्नुपर्छ भन्ने मान्यताको रूपमा गठबन्धन वा अरू पार्टीसँग मिलेर जानुपर्छ भन्ने कोसिस गरेको, अन्तिम समयसम्म कोसिस गरेको। नेपाली काङ्ग्रेस एउटा धेरै ठुलो पार्टी जसमा धेरै नेता, धेरै कार्यकर्ता, धेरै ठुलो अपेक्षाहरू भएको, निर्वाचनमा लड्न पाउनुपर्ने इच्छाबाट लामो समयसम्म आफ्नो राजनीतिक यात्रालाई यहाँसम्म लिएर आएको भनेपछि यी सबै बावजुद पनि केही मात्रामा केही नेताहरूलाई सम्बोधन त गरेको छ, किनभने भोलिको परिवर्तन, हिजोका परिवर्तनका सहयात्रीलाई भोलिको दिनमा पनि सँगै लिएर जानुपर्छ भनेर केही नेताहरूको लागि स्थान त छोडेको छ। तर तपाईँले भने जस्तै पार्टी नै सहयात्रीको रूपमा पार्टीगत रूपबाट चाहिँ अगाडि बढेन, तर पनि केही मात्रामा अरू पार्टीहरूका नेताहरूलाई सहमति समर्थन गरेको छ, त्यसलाई पनि हामीले सकारात्मक लिनुपर्छ।
वाम गठबन्धन बन्ने बित्तिकै हैन नेपाली काङ्ग्रेसले एक खालको जवाफी गठबन्धनका रूपमा लोकतान्त्रिक गठबन्धनलाई अघि सार्ने जस्तो देखिएको थियो। त्यो चाहिँ एउटा आवेगको घोषणा मात्रै थियो या के थियो?
होइन, राम्रो भएछ। राष्ट्रिय राजनीतिमा हिजोसम्म के भने विचारधाराको राजनीति नेपालको राष्ट्रिय राजनीतिमा कहिले पनि भएन र यसपटक भनौँ कम्युनिस्टहरूको एकीकरणले गर्दाखेरि कम्युनिस्ट विचारधारा भएका पार्टीहरू एक ठाउँमा चुनावमा गठबन्धन गरेर अगाडि बढ्दै जाँदाखेरि अब मुलुकले खोजेको लोकतन्त्रमा कुन चाहिँ विचारधाराको पार्टीलाई नेतृत्व दिनुपर्छ भनेर अब मतदाताले सोच्ने अवसर पनि भयो। त्यही भएर मलाई के लाग्छ भने हामीले कम्युनिस्टहरूको गठबन्धन भनेको आफ्नै मूल्य मान्यता र आफ्नै आदर्श, आफ्नै सिद्धान्त, आफ्नै विचारबाट गठन भएको कम्युनिस्ट पार्टी र हाम्रो भनेको लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत रहेको पार्टी। हाम्रो सङ्गठनमै फरक छ। कम्युनिस्टहरू क्याडर बेस्ड, हामी मास बेस्ड। हाम्रो चाहिँ परिवर्तनको लागि कहिले पनि काङ्ग्रेसको परिवर्तन तपाईँले 3 सालदेखि आजसम्म हेर्नुभयो भने हामी एउटै कुरा भन्छौँ, जनताको लागि जनताले चाहेको परिवर्तनको नेतृत्व लियो काङ्ग्रेसले भन्छौँ। तर कम्युनिस्टहरूको तपाईँले भने जस्तै हामी आत्तिनै पर्दैन। हिजो हामी के भन्थ्यौँ, पहिलो संविधान सभापछि जनताले संविधान खोज्यो, शान्ति प्रक्रिया खोज्यो, अगाडि बढ्नुपर्छ भन्यो। पहिलो संविधान सभामा 4वटा वाम नेताहरू, कम्युनिस्ट नेताहरू प्रधानमन्त्री हुनुभयो, सत्ता त प्राप्त गर्नुभयो, तर जनताले संविधान प्राप्त गरेन।
यहाँले अघि भन्नुभयो हामी आत्तिनै पर्दैन हैन, नेपाली काङ्ग्रेस आत्तिनै पर्दैन भनेर भन्नुभयो। तर जब वाम गठबन्धन घोषणा भयो, मैले अघि पनि भने लगत्तै लोकतान्त्रिक गठबन्धन बनाउने त्यो घोषणा चाहिँ अत्तालिएको मनस्थिति जस्तै देखियो नि, किनकि यति बेला त्यो गठबन्धन प्रभावकारी रूपमा त्यो बन्न सकेन, तर त्यति बेला एकाएक गठबन्धन बनाउने त्यो तयारी गरियो, त्यो घोषणा पनि गरियो।
होइन, नेपाली काङ्ग्रेसलाई मधेस तराईमा तपाईँले हेर्नुहोस्, विगतको निर्वाचन हेर्ने हो भने मधेसमा रहेका मतदाताले अत्यन्त धेरै माया गरेको। काङ्ग्रेस जहिले जहिले बहुमतमा पुग्यो, मधेसकै मतदाताले त्यहाँको निर्वाचन क्षेत्रले बहुमत दिएको थियो। त्यही भएर मधेस केन्द्रित पार्टीहरूसँग मिलेर जाँदाखेरि हाम्रो एजेन्डा मिल्छ भनेर हो। किनभने मधेसवादी पार्टीमा तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीले हामी कम्युनिस्ट विचारधारालाई स्वीकार गरेका भनेका छैनौँ। सबै पार्टीले के भन्ने छन् भने हामी लोकतान्त्रिक विचारधारालाई स्वीकार गरेका छौँ। त्यही भएर हामी कम्युनिस्टको गठबन्धनसँग त हाम्रो विचारै नमिल्ने पार्टी, सँग गठबन्धन होस् भन्ने त हाम्रो सोच छैन। र अबको मलाई के लाग्छ भने अहिलेको चुनावमा कम्तीमा नेपालका युवा जगत जुन 50-55% भन्दा बढी युवाहरू जो राजनीतिमा चासो लिइराखेका छन्, उहाँहरूले अब वैचारिक धार अन्तर्गत अब पार्टीलाई चुन्ने छान्ने समय आएको छ यो निर्वाचन। त्यही भएर हामी अत्तालिने त सवालै हुँदैन। हाम्रो विचारधारा र कम्युनिस्ट विचारधारा त हरेक कुरामा हेर्नुहोस् नि फरक छ।
सुरुमा अत्तालिनुभयो, अहिले बुझ्दै जाँदाखेरि होइन सिङ्गल सिङ्गल भिडाउन केही ठाउँमा तालमेल गरे पनि भन्ने खालको त्यस्तो लाग्यो होला होइन?
होइन, मधेसको पार्टीहरूसँग मधेसले यत्रो माया काङ्ग्रेसले मधेसबाट प्राप्त गरेको थियो र मधेस केन्द्रित पार्टीहरूसँग मिलेर जानुपर्छ भन्ने र हाम्रो विचार पनि मिल्ने भएको हुनाले मिलेर जाउँ भनेको हो। त्यही भएर हाम्रो विचार मिलेको कारणले मिल्ने कोसिस भयो, तर केही हदसम्म हामी चाहिँ मिलेरै गएको मैले महसुस चाहिँ गरेको छु।
त्यो तर त्यो जुन खालको गठबन्धन बनाउने भनिएको थियो त्यो नबन्नुमा चाहिँ जो मधेस केन्द्रित दलहरू भनौँ न त उहाँहरू पनि राष्ट्रिय राजनीतिमा नै हुनुहुन्छ, राजपा लगायतका दलहरू, उहाँहरूका कारणले बनेन या यहाँहरूका कारणले बनेन?
होइन, हाम्रा धेरै साथीहरू मधेसबाट निर्वाचन जितेको परिस्थिति थियो। निश्चय नै आफ्नो निर्वाचन क्षेत्रमा विजय भइसकेको उम्मेद्वारले फेरि आफ्नो निर्वाचन क्षेत्रमा उठ्न पाउने इच्छा आकांक्षा राख्ने स्वाभाविकै हो र अन्तिम समयसम्म निकै प्रयास पनि भएको थियो। हामी पनि थियौँ बालुवाटारमा र अन्तिम समयसम्म धेरै नजिक आइसकेको अवस्थामा फेरि निर्वाचन क्षेत्रको बटवारा जुन ढङ्गबाट हुने त्यहाँ छलफल अगाडि बढ्यो, त्यो निर्वाचन क्षेत्रको बटवारा हुन नसकेको कारणले अब आफै आफै लड्ने भनेर अन्तमा एउटा भनौँ न के त राम्रो हुन्छ सुमधुर समझदारी भएर कुनै एकले अर्कालाई आरोप प्रत्यारोप लगाएको अवस्था पनि छैन, तपाईँले देखिराख्नु भएको छ। तर होइन, त्यो चुनाव
तर सुरु हुन थालिसक्यो अब चुनाव जति नजिकिँदो छ त्यति आरोप प्रत्यारोपको त्यो श्रृङ्खला पनि अब देखिन थालिसक्यो।
होइन, चुनावमा जाँदै गर्दाखेरि अब केही हदसम्म त उम्मेदवारहरूले पार्टीहरूले आफ्नो दललाई बढीभन्दा बढी मत ल्याउनको लागि चुनावमा घोषणापत्र लिएर जाने, मतदाताको माझमा आफूलाई आकर्षण गराउन खोज्ने। तर पनि मलाई एउटा मात्रै के भन्न मन लागेको छ, अहिलेको निर्वाचन भनेको हिजोको परिवर्तन को नेतृत्वदायी भूमिका खेलेको नेपाली काङ्ग्रेस, जसले हिजो शान्ति प्रक्रियालाई अगाडि बढायो, संविधान दियो, अन्तरिम संविधानको नेतृत्व लियो, होइन, गणतन्त्र घोषणा गर्ने नेतृत्व सदनमा लियो, संविधान सभाको निर्वाचन गरायो र संविधान समेत निर्वाचन गरायो। त्यति मात्रै होइन, अहिलेको वर्तमान काङ्ग्रेसको सभापतिले माओवादी पार्टीलाई समर्थन गरेर सरकारमा जाँदै गर्दाखेरि दुनियाँले पत्याएका थिएनन् स्थानीय निर्वाचन हुन्छ भनेर, तर ग्रासरुट लेभलमा लोकतन्त्रको मूल्य मान्यता गाउँ लेभलमा पुग्नुपर्छ भन्ने बीपीको समाजवादलाई साकार रूप दिनको लागि स्थानीय निर्वाचन पनि काङ्ग्रेसकै सहयोगमा प्रचण्ड नेतृत्वको सरकारले गर्यो भन्दाखेरि अब अहिले आएर फेरि कङ्ग्रेसकै नेतृत्वमा फेरि प्रतिनिधि सभा र प्रदेश सभा जहाँ सङ्घीयता को मुद्दालाई साकार रूप लिनको लागि भइराखेको छ भन्दाखेरि हामी के देख्छौँ, यति धेरै परिवर्तन काङ्ग्रेसले गर्यो। अब त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि एकपटक काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा, जिम्मेवार पार्टीको रूपमा, जसले हिजो जनताको चाहना हरेक चाहनालाई पुरा गर्यो, यद्यपि काङ्ग्रेसभित्र धेरै आरोप होला, धेरै चित्त दुखाइ होला, धेरै हामीले पाएनौँ भनेर कार्यकर्ता र नेताको गुनासो होला, तर समग्र मुलुकले खोजेको परिवर्तन र नेपाली जनताले खोजेको रूपान्तरणको नेतृत्व त काङ्ग्रेसले गर्यो। अब जसले परिवर्तन गर्यो उसैले संस्थागत गर्न पाउनु अधिकार राख्छ भनेर अहिले हामी सबभन्दा ठुलो पार्टीको रूपमा जनताले हामीलाई एकचोटि मत दिनुपर्छ, किनभने हामी कम्युनिस्ट विचारधारा भन्दा लोकतान्त्रिक विचारधाराले मुलुकको समृद्धि, मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरण सम्भव छ भनेर हामी गइरहेछौँ।
तर यहाँले यो भनिरहँदा यसरी मात्रै भोट मागिँदै छैन। मैले भन्न खोजेको जब वाम गठबन्धन बन्यो यहाँहरूलाई भोट माग्न अलि फरक तवरले सजिलो जस्तो पनि भयो। यसरी भनौँ यसलाई कि यहाँहरूले अधिनायकवादको त्यो भोट देखाएर भोट मागिरहनु भएको छ।
होइन, अब कम्युनिस्ट गठबन्धनले हामी कम्युनिस्ट हौँ भन्ने, अब कम्युनिस्टको दर्शन हेर्ने हो भने विश्वमै कम्युनिस्टको दर्शन हामी हेर्ने हो भने कम्युनिस्टहरू त अधिनायकवाद, केन्द्रीकृत राजनीति, तानाशाही शासनमा विश्वास गर्ने पार्टी होइन कम्युनिस्ट विचारधारा भनेको। हामीले त्यही सिद्धान्तबाट अगाडि बढेका छौँ र हिजोको दिनमा युवा विद्यार्थीहरूदेखि लिएर राजनीतिमा लागेका व्यक्तिहरूले पहिला विचारबाट प्रभावित भएर पार्टीमा प्रवेश गरेको, तर आज हामी हेर्दै जाने हो भने कम्युनिस्ट विचारधारा हामी भोलि पार्टी एकीकरण गर्छौँ र यहाँसम्म कि हामीले देख्यौँ माओवादीका नेताले त भोलि अब हामी प्रेसिडेन्सियल सिस्टम अगाडि राष्ट्रपतीय पद्धति हामी अहिले जरुरी के थियो त भन्नुपर्ने भन्दाखेरि कम्युनिस्टको त्यही मूल्य मान्यतालाई साकार गर्नको लागि एउटा व्यक्तिलाई शक्तिशाली बनाउँछु भन्नेसम्म अभिव्यक्ति उहाँको अगाडि आइराखेको छ।
त्यो त अहिले मात्रै आयो होइन, उहाँहरूले पहिला नै भन्नुभएको थियो जुन राष्ट्रपतीय प्रणालीको विषयमा होइन। अनि यति बेला चाहिँ यहाँहरूले उहाँहरूकै शब्दमा भन्नुपर्दा त्यति धेरै रोइलो गर्नुको अर्थ के?
हैन, अब हामी विचारधाराको लडाईँ गरेर अगाडि बढ्छौँ। हेर्नुहोस्, अब नेपालका युवाहरू, युवा मतदाताहरूले मुलुकको लोकतन्त्रको लागि कुन विचारधाराको पार्टी आवश्यकता छ भनेर भोट दिनै पर्छ। हेर्नुहोस्, अब आएर किनभने दुईटा वाम पार्टीले हामी कम्युनिस्ट पार्टी हौँ र हाम्रो कम्युनिस्ट एकीकरण हुन्छ र भोलि हामी एकीकरणमा जान्छौँ भनेका छन्। र हिजोको दिन हामी हेर्ने हो भने कम्युनिस्टको एकीकरण त सत्ता प्राप्तिको लागि मात्रै भयो नि। संविधान सभा 1 को चुनावपछि तपाईँले इतिहास पल्टाएर हेर्ने हो भने कम्युनिस्टहरूको एकता सधैँ के को लागि भयो भने सत्ता प्राप्ति गर्नको लागि। तर काङ्ग्रेस पार्टी जब माओवादीसँग मिलेको छ, एमालेसँग मिलेर सरकारमा गएको छ, केही न केही परिवर्तनका मुद्दालाई उसले सम्बोधन गरेको छ, त्यो कुरा त स्वीकार गर्नु पर्यो नि।
बारम्बार दुई कम्युनिस्ट पार्टीका नेताहरू के भनिरहनु भएको छ भने, अघि मैले प्रयोग गरेकै शब्द जुन अधिनायकवादको भूत देखाएर नेपाली काङ्ग्रेस भोट मागिरहेछ तर काङ्ग्रेसलाई पत्याउनेवाला छैनन्, उहाँहरूले यसो भनिरहनु भएको छ। उहाँहरूले हामी जसरी लोकतन्त्रप्रति हाम्रो विश्वास हो होइन, त्यसप्रति शङ्का नगर्नका लागि आग्रह गर्छौँ भनेर उहाँहरूले बारम्बार भनिरहँदाखेरि पनि किन एक किसिमको उहाँहरूले भने जस्तो भ्रम छरिरह हो कि यो के हो?
अनि मलाई के लाग्छ भने कम्युनिस्ट विचारधारा र लोकतान्त्रिक विचारधारा, लोकतन्त्रभित्र कम्युनिस्ट विचारधारा हटाउँदै हटाउँदैन, परिभाषा मिल्दैन। त्यही भएर पनि हामी कम्युनिस्ट विचारधाराबाट मुलुकको लोकतन्त्र संस्थागत हुँदैन भनेका छौँ। कम्युनिस्ट विचारधारा भएको देश यदि कम्युनिस्टै मूल्य मान्यता अनुसार मुलुकको शासन चलाउने हो भने मुलुक फेरि गरिबीतिर, कङ्गालतिर जानेछ, एउटा कुरा। दोस्रो कुरा, कम्युनिस्ट पार्टी हामीले विगतको इतिहास हेऱ्यौँ, चाहे जुनसुकै पार्टी, एमाले पार्टी, अरू पार्टी हेऱ्यौँ, उहाँहरू सधैँ क्याडर बेस्ड, उहाँहरू कार्यकर्तालाई मात्रै केन्द्रबिन्दु बनाएर राजनीति गर्नुभयो। उहाँहरू सत्तामा जानुको लागि हरेक किसिमको सम्झौता गरेर उहाँहरू सत्तामा पुग्नुभयो र उहाँहरू कार्यकर्तालाई हेर्नुभयो। जबकि काङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्ने, जनतालाई हेर्ने र आफ्नो कार्यकर्तालाई पन्चाएर भए पनि जनताको लागि अगाडि बढेको पार्टी हो। उहाँहरूको र हाम्रो जीवनशैली सङ्गठनै फरक भएको हुनाले र तेस्रो कम्युनिस्ट पार्टीले सधैँ अधिनायकवादी शैलीलाई मन पराउँछ। र चौथो के देखियो भने कम्युनिस्टहरूको अहिले हिजोको दिन पनि सत्ता प्राप्तिको लागि सम्झौता गरे, अहिले पनि के आएको छ भने हामी 2/3 लिएर आउँछौँ भोलि मिलेर गएर, उहाँहरू सत्ताकै कुरा गर्नुहुन्छ, हामीलाई सरकारमै जान देऊ भनेर भन्नुहुन्छ उहाँहरू।
होइन, त्यो त यहाँहरूले पनि हुन्छ नि, जनतासँग जाँदाखेरि दुई तिहाई बहुमत त्यो माग्ने त्यो स्वाभाविक कुरा नै भयो नि।
होइन, हामीले त भनेका छौँ हामीलाई बहुमत देऊ, हामीलाई सबभन्दा ठुलो पार्टीको रूपमा हामीलाई मत दिनुपर्छ, किनभने आजसम्म यो देशले होइन, उहाँहरूले देशको कुन परिवर्तनको नेतृत्व लिनुभयो र भोलि त्यो परिवर्तनको संस्थागत गर्ने अधिकार छ उहाँहरूसँग।
उहाँहरूले नि भने त्यही त हो नि।
काङ्ग्रेसले हिजो नेपाल र नेपाली जनताको परिवर्तनको लागि गणतन्त्रको घोषणा गर्नेदेखि लिएर सङ्घीयताका मुद्दालाई संशोधन गर्नेदेखि लिएर हरेक मुद्दामा शान्ति प्रक्रियादेखि लिएर
अहिलेको व्यवस्थाका लागि उहाँहरूको कुनै भूमिका छैन, विगतमा त्यो देखिँदैन।
हैन भूमिका हुन्छ, किनभने हामी त डेमोक्रेसीमा विश्वास गर्ने, हामी अपोजिसनको रोल सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ भन्यौँ। र तपाईँले स्मरण गर्न पनि के चाह्यो भने 48 सालदेखि लिएर 56सम्म आइपुग्दाखेरि जब एमाले पार्टी दोस्रो पार्टीको रूपमा रह्यो, सदनमा कहिले पनि आफूलाई विपक्षी दलको रूपमा उसले आफूलाई कहिले पनि खडा गरेन, जसले गर्दाखेरि मुलुकको लोकतन्त्र कमजोर हुँदै गएको एउटा त्यहाँ पनि हो। काङ्ग्रेस भनेको के हो भने अरू विचारधारालाई पनि सम्मान गर्छ, तर अहिले कम्युनिस्ट विचारधारा भनिसकेको कारणले हामीले प्राप्त गरेको परिवर्तनको लोकतान्त्रिक मुद्दालाई संस्थागत अब कम्युनिस्ट विचारधाराले गर्न सक्दैन, तर लोकतान्त्रिक विचारधारालाई सबभन्दा बढी मत दिनुपर्छ भन्ने हाम्रो एकदम भनौँ नि त्यसमा हाम्रो स्पष्ट विचार छ। त्यही भएर हामी फेरि पनि के डराएका छौँ भने हिजोको दिन जस्तै कम्युनिस्टहरू एक भएर सत्तामा जानको लागि आपसी सम्झौताहरू गर्ने, तर कुनै पनि परिवर्तनका मुद्दाको नेतृत्व नगर्ने, अब भोलि गएर फेरि यहाँ बहुमत 2/3 दिएर सत्तामा जाने र सत्तामा गएर फेरि आफ्ना कार्यकर्ता र आफ्नो सङ्गठनलाई बलियो बनाउने। हामीले त्यही देख्यौँ हिजोको दिनमा। त्यो रोक्नको लागि पनि हामी के भनिराखेका छौँ, लोकतान्त्रिक पार्टी काङ्ग्रेस भएकोले उसलाई बहुमत दिनुपर्छ। हामीसँग विगतको इतिहास छ, हामीसँग अहिलेको विचार छ।
दिएलान बहुमत नेपाली काङ्ग्रेसलाई यो पटक, किनकि दुई ठुला कम्युनिस्ट पार्टी एक ठाउँमा छन् र त्यसमा पनि नेकपा एमाले जसले स्थानीय तहको निर्वाचनमा पहिलो भएको दल हो।
होइन, हामी स्वीकार गर्छौँ जनतासँग। त्यही भएर त जनता भनेको के हो, निर्वाचनबाटै पार्टी परिवर्तन गर्छ, नेता परिवर्तन गर्छ, होइन? होइन भने त निर्वाचन किन चाहिन्थ्यो र? हामी जनताको माझमा जान्छौँ, नेता परिवर्तन गर्नु पर्यो, उम्मेदवारलाई नचाहेको उम्मेदवार र आफूलाई पार्टी मन परेको पार्टीलाई भोट दिनु पर्यो भनेर भनेका छौँ। र मलाई के लाग्छ भने हेर्नुहोस्, नेपालको युवा जगतहरू यत्रो राजनीतिमा हुम्मिएको, राजनीतिमा नलागे पनि राष्ट्रिय राजनीतिमा चासो लागेका हाम्रा करोडौँ युवाहरू, लाखौँ युवाहरू नेपालमा छन्। र अहिले त हामीलाई के खुसी लागेको छ भने यो चुनावमा कम्तीमा हिजोको स्थानीय चुनावमा यो एजेन्डा आएको थिएन, तर अहिलेको चुनावमा एजेन्डा के आएको छ भने हामी दुईटा कम्युनिस्ट एक हुन्छौँ र हामी चाहिँ भोलि सरकार गठन गर्छौँ भनेर उहाँहरूले कम्युनिस्ट विचारधाराबाट भोट मागिराख्नु भएको छ, जुन लोकतन्त्रले स्वीकार गर्दैन त्यो विचारधारालाई। त्यही भएर अब युवाहरूले सचेत भएर कम्तीमा लोकतान्त्रिक मूल्य मान्यता बोकेको पार्टीलाई परिवर्तन गर्न सकिन्छ, उसको सङ्गठनभित्रका जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ। तर हामी अहिले के भने बहुत हामीलाई के एकदम आनन्द पनि छ र हामी एकदम ढुक्क भएर हामी जनताको माझमा के गइरहेछौँ भने कम्युनिस्ट विचारधारा बोकेका पार्टीभन्दा लोकतान्त्रिक विचारधारा भएका पार्टीले मुलुकको आर्थिक समृद्धि र राजनीतिक स्थिरता दिन्छ। हिजोको दिन हेर्नु संविधान सभा एकमा आज कम्युनिस्ट पार्टीले के भन्छन्, स्थिर सरकारको लागि, स्थिर सरकारको लागि हामीलाई चाहियो भनेका छन्। स्थिर सरकार भनेको के? हिजोको दिनमा पनि त कम्युनिस्ट एक भएर संविधान सभा एकमा चारवटा राष्ट्र प्रधानमन्त्री हुनुभयो, स्थिर सरकार दिनुभयो? दिनु भएन नि। उहाँहरू आफ्नो पार्टीको सङ्गठन, आफ्नो कार्यकर्तालाई र सत्तामा बसिराख्न चाहनुभयो र सत्ताबाट बाहिर गएको पीडा त अहिले हामी देखिराखेका छौँ नि। कस्तो पीडा भयो हामी देख्यौँ। एमालेको नेताले सत्ता बाहिर जाँदाखेरि त्यही माओवादीको नेतालाई त्यो सदनमा दिएका अभिव्यक्तिहरू, माओवादीका नेताले त्यही एमालेको नेतालाई दिएका अभिव्यक्तिहरू हेर्नुहोस्, तपाईँले फर्केर हेर्नुहोस् नि। आज त मिलन एकाएक किन हुनु पर्यो? त्यत्रो पीडादायी अभिव्यक्ति एकले अर्कालाई प्रहार गरेको आज के कारण पर्यो र दुईटा मिल्नु पर्यो?
त्यो तपाईँले जुन पीडादायी अभिव्यक्ति भनेर भनिरहनु भएको छ नि, जुन विगतको कुरा कोट्याएर तपाईँ जे भनिरहनु भएको छ त्यो पीडादायी कुराहरू कोट्याउने हो भने त नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सम्मिलित सरकार नै बन्नु नपर्ने होइन?
सत्ता बाहिर गएको अभिव्यक्ति होइन, मैले सत्ताको कुरा गरिराखेको छु, सत्ताको कुरा गरिरहेको छु
किनकि त्यही सत्ताकै कुरा गरिरहेको छु म, त्यही सत्ताकै कुरा गरिरहेको छु। जति बेला एउटा पार्टी जसले टाउको मूल्य तोक्थ्यो होइन, तर ती दुई दल जो सत्तामा सँगै रहे, त्यो विगतको कुरा कोट्याउने हो भनेदेखि त नेपाली काङ्ग्रेसले के आधारमा मिलेको?
होइन। नेपाली जनताले गाउँमा गएर आरामले बस्न खोजे, शान्ति खोजे, द्वन्द्व समाप्त पार्न खोजे। मुलुकको राष्ट्रिय राजनीति जर्जर भइसकेको थियो, आर्थिक सङ्कट आइसकेको थियो, राजनीतिक दल गाउँमा गएर सङ्गठन गर्न सक्दैनथे, जसले गर्दा हामीले प्राप्त गरेको बहुदलीय व्यवस्था संस्थागत हुन सकेको थिएन। यी सम्पूर्ण कुरालाई हेरेर नेपाली काङ्ग्रेसले माओवादी पार्टीसँग सहयात्रा गर्यो र गिरिजाप्रसाद कोइरालाले पार्टीभित्र आलोचना हुँदा हुँदै धेरै चुनौतीको बावजुद पनि कसैले विश्वास नगर्दा नगर्दै पनि गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई अगाडि बढाउनु भयो। त्यति मात्रै होइन, संविधानलाई घोषणा गर्दै जाँदाखेरि काङ्ग्रेसका पूर्व सभापति हाम्रो नेता सुशील कोइरालाले संविधान जारी गर्नुभयो। किन? नेपाली जनताले खोजेको थियो संविधान, होइन भने संविधान जारी गर्नको लागि पनि केही छेकबार थियो नि। तर काङ्ग्रेसको नेताले सुशील कोइरालाको प्रधानमन्त्री हुँदाखेरि जनताले चाह्यो संविधान, किनभने हामी संविधान सभामा दोस्रोमा कमिटमेन्ट गरेका थियौँ, हामीलाई सबभन्दा ठुलो पार्टीको रूपमा हामीलाई पठाउनुहोस्, हामी संविधान जारी गर्छौँ। किनभने पहिलो संविधान सभामा काङ्ग्रेस 37 सिट मात्रै जितेको थियो, सानो पार्टीको रूपमा थियो। र दोस्रो संविधान सभामा जनतामा हामीले प्रतिबद्धता के व्यक्त गर्यौँ भने हामीलाई ठुलो पार्टी बनाउनुहोस्, हामी संविधान दिन्छौँ र त्यो संविधान 2 वर्षभित्र दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्यौँ। जो जनतामा व्यक्त गरेको प्रतिबद्धता पनि पुरा गर्यौँ। र त्यस बेला सुशील कोइराला हाम्रो पूर्व सभापतिले कम्युनिस्टसँग मिलेर संविधान जारी गर्नु पर्यो र माओवादीसँग मिलेर एमालेलाई आफ्नो सहयात्री बनाएर संविधान पास गर्नुभयो। त्यही भएर के भने इस्युको लागि, एजेन्डाको लागि, राष्ट्रिय राजनीतिले खोजेको परिवर्तनलाई पुरा गर्नको लागि काङ्ग्रेस पार्टीको नेताले सधैँ कम्युनिस्ट पार्टीको नेताहरूलाई आफूसँगै राखेर त्यो परिवर्तनलाई संस्थागत गर्नुभयो नि।
आफूसँगै रहँदाखेरि चाहिँ ठिकठाक होइन, उहाँहरू एकातिर भइदिँदाखेरि चाहिँ एकदमै धुमधान हुने भयो।
होइन, म सत्ताको कुरा गरिराखेको छैन। काङ्ग्रेस सत्तामा जब जब गयो कुनै न कुनै परिवर्तन दिएकै छ, गणतन्त्रको घोषणा गरेको छ, अन्तरिम संविधान बनाएको छ, संविधान सभाको निर्वाचन गराएको छ, संविधान जारी गरेको छ, स्थानीय सरकारको चुनाव गराएको छ र अहिले आएर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराएको छ। यो एजेन्डा कसको? काङ्ग्रेसको एजेन्डा हो र? राष्ट्रिय राजनीतिको एजेन्डा होइन, जनताको एजेन्डा, नेपाली जनताले खोजेको एजेन्डा होइन। अनि यी सम्पूर्ण एजेन्डाको नेतृत्व काङ्ग्रेसले गर्यो हिजोको दिनमा। अब भोलि गएर सत्ता बनाउनुको लागि कम्युनिस्ट पार्टीलाई मत दिनुपर्छ भनेर कुनै आधारै छैन। हेर्नुहोस्, कम्युनिस्ट पार्टीले के गर्यो र आधार माग्ने, त्योभन्दा बढी त हामीले गर्यौँ, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली जनता र नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनका मुद्दालाई स्थापित गराउनको लागि त्यही स्थापित गरेका मुद्दा भोलि ओझल नहोस् भनेर फेरि काङ्ग्रेस एकपटक सबभन्दा ठुलो पार्टीको रूपमा जनताको माझमा पुगिराखेको छ।
अब स्थानीय तहको चुनाव हेर्ने हो भने तपाईँले अहिले जे जे गर्यो नेपाली काङ्ग्रेसले त्यो कारणले जनताले पत्याउँछन् र पत्याउनुपर्छ भनिरहनु भएको छ नि। स्थानीय तहको चुनाव भएको धेरै भएको छैन, केही महिना मात्रै भयो। तपाईँले जे भनिरहनु भएको छ यो कुरा जनतालाई स्थानीय तहको चुनाव ताका पनि राम्रैसँग थाहा थियो, तैपनि तपाईँहरूलाई मत दिएनन् त्यति बेला। यसपालि चाहिँ दिन्छन् भन्ने के छ आधार?
होइन, मत भनेको धेरै 10-12 हजारको फरक हुनुलाई कुनै राजनीतिमा यसलाई धेरै ठुलो उतार चढाव हामी मान्नु पर्दैन। तर के हो भने कम्तीमा सिंहदरबारको लोकतन्त्रलाई गाउँमा पुर्याउने, लोकतन्त्रको जग बलियो बनाउनु पर्छ। काङ्ग्रेसको घोषणापत्रमा पनि त्यही छ नि, लोकतन्त्रको जग बलियो बनाउनको लागि जबसम्म गाउँलाई बलियो बनाउँदैनौँ, त्यहाँ सम्पूर्ण साधन स्रोत सुविधाबाट सम्पन्न गराउँदैनौँ, तबसम्म मुलुकको लोकतन्त्र बलियो हुँदैन भनेर स्थानीय चुनाव गराउने जुन अभिलाषा थियो काङ्ग्रेसको सरकारले त्यो गरायो। त्यो तपाईँले भनेको एमालेबाट केही 10-12 हजार 14 हजार कम आयो होला, त्यो चुनावको लागि त्यसलाई धेरै ठुलो र धेरै सानो मत भनेको यत्रो लाखौँ लाखमा त्यो 10-15 हजारलाई लिएर यो ठुलो पार्टी र यो सानो पार्टी भन्नु जरुरी छैन,
कुल मतभन्दा पनि जितेका ठाउँहरूको हिसाब पनि हुन्छ।
हैन? ठिकै छ, त्यसलाई केही भएन। जो गाउँमा उठेका उम्मेदवारहरू, गाउँका चाहना अनुसारका उम्मेदवारहरू उठ्ने कुरा हुन्छ र यो भनेको प्रदेश सभा र प्रतिनिधि सभा भनेको राष्ट्रिय राजनीतिलाई डोर्याउने ठाउँ हो। यो स्थानीय सरकार भनेको त्यहाँको विकासको लागि, त्यहाँको समृद्धिको लागि, त्यहाँको योजनाको लागि एउटा अभिभारा बोक्ने ठाउँ हो भने यो प्रतिनिधि सभा र माथिको प्रदेश सभा भनेको राष्ट्रिय राजनीतिका नीतिहरू बनाउने, राष्ट्रिय राजनीतिका एजेन्डालाई लिड गर्ने ठाउँ हो। त्यही भएर हामी के भनिरहेको छौँ भने स्थानीय सरकार जसको बहुमत भए पनि कम्तीमा राष्ट्रिय राजनीतिलाई लिड गर्ने ठाउँमा काङ्ग्रेस ठुलो पार्टीको रूपमा अगाडि आउनै पर्छ र मतदाताले मत दिनै पर्छ कि होइन भने यदि कम्युनिस्ट पार्टीले भोलि बहुमत प्राप्त गर्यो भने हामीले प्राप्त गरेको जति पनि परिवर्तनका मुद्दा छन् त्यो कमजोर हुन्छ। किनभने कम्युनिस्ट पार्टी फेरि दोहोऱ्याए, कम्युनिस्ट पार्टी के देखियो भने सधैँ आफ्नो सङ्गठन र आफ्नो कार्यकर्ता, जनताभन्दा पनि आफ्नो सङ्गठन र आफ्नो कार्यकर्तालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्यो, राष्ट्रिय राजनीति गर्यो, सरकार चलायो। त्यही भएर पनि हामी के भन्छौँ जनताको लागि, जनताले काङ्ग्रेसलाई गाली गर्छ, धेरै गाली गर्छ, तर फेरि जनताले खोजेको सडकमा आएको आन्दोलन र उसले खोजेको परिवर्तनलाई फेरि कसले पुरा गर्छ भन्दाखेरि काङ्ग्रेसले गर्छ। तर काङ्ग्रेस त विशाल पार्टी हो नि, जनताले गाली पनि गर्ने माया पनि गर्ने पार्टी हो। तर कम्युनिस्ट पार्टी फेरि जनताको होइन है। फेरि कम्युनिस्ट पार्टी भनेको क्याडर हो, सङ्गठनको हो। तपाईँले विगतको 46 सालदेखि आजसम्म हेर्नुहोस् नि, माओवादीले हतियार बोकाए, आफ्ना सङ्गठनलाई, आफ्ना कार्यकर्तालाई बोकाए। सङ्गठनभित्र हेर्नुहोस् कार्यकर्ताको आज त्यहाँ माओवादी पार्टीभित्र हेर्नु असन्तुष्टि हेर्नुहोस्, किनभने पार्टीको लागि हतियार बोके, पार्टीको लागि सङ्गठन गरे, तर आज पार्टीले त्यही कार्यकर्तालाई त चित्त बुझाउन सक्दैन भने नेपाली जनतालाई चित्त बुझाउँछ। अब एमालेको पनि त्यही हाल छ। एमाले पार्टी जहिले सरकारमा गयो उसले आफ्नो कार्यकर्ता र आफ्नो सक्रिय सदस्य बाहेक कसैको कुनै काम गर्यो भने अचम्मैको कुरा हुन्छ। उसले पनि सङ्गठनको लागि, आफ्ना कार्यकर्तालाई ठाउँमा राख्नको लागि हैन कामहरू गर्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो घोषणापत्रको विषयमा कुरा गरौँ। नेपाली काङ्ग्रेसले यो प्रदेशसभा र प्रतिनिधि सभा चुनाव घोषणा भइसकेपछि यो चुनावमा घोषणापत्र सार्वजनिक गर्ने दलहरूमध्ये सुरुमा नै घोषणापत्र जारी गर्यो। तर यो घोषणापत्रप्रति हुन्छ नि, यहाँहरूको मात्रै होइन अरू दलहरूको पनि, अझ नेपाली काङ्ग्रेसको घोषणापत्रप्रति त विश्वासै छैन भन्छन् जनताहरू। किन यस्तो भइरह होला, के हो
यो काङ्ग्रेसको घोषणापत्र हेर्ने हो भने हामी राजनीतिक परिवर्तन त प्राप्त गर्यौँ, तर हामी नेपाली काङ्ग्रेसले स्मरण गर्नुहोस्, हिजोको दिनमा संसदमा पनि सामाजिक सुरक्षाका विधेयकहरू ल्याउने कोसिस गर्यो, ट्रेड युनियनलाई मान्यता दियो, धेरै त्यस्ता भनौँ नि अब त्यस्ता ग्रास रुट लेभल समाजवादका सिद्धान्तहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता लियो। र अहिले के भने एउटा केही आर्थिक समृद्धिका, सामाजिक रूपान्तरणका कुराहरू, आफ्नो एकीकृत सामाजिक सुरक्षा अन्तर्गत मान्छे जन्मेदेखि मर्दासम्मका बिमाका कुराहरू, स्वास्थ्यका कुराहरू, सिपमूलकका कुराहरू, धेरै जुन असहायहरूलाई भत्ताहरू बढाउने कुराहरू भनेर जुन एउटा सामाजिक मुद्दाका कुराहरू पनि अगाडि लिएर आएको छ, सोसियल सेक्युरिटीका कुराहरू। किन हाम्रो जस्तो गरिब देशहरूले जबसम्म सामाजिक सुरक्षाका कुराहरू ग्यारेन्टी लिँदैनौँ नि, त्यो के भने हाम्रो विकाससम्म पुग्ने, डेभलप्ड हुनको लागि त्यो सोसियल सेक्युरिटीका मुद्दाहरूबाट मात्रै मुलुकको आर्थिक समृद्धि सम्भव छ। जब जनता धनी हुन्छ बल्ल मुलुक धनी भएको महसुस गर्छ उसले। मुलुक धनी हुने तर जनता गरिब भयो भने मुलुक धनी भए पनि त्यसको फल के हुन्छ, केही व्यक्तिले प्राप्त गर्छन्। त्यही भएर हाम्रो एजेन्डा के हो भने अहिले हेर्नुभयो भने सोसियल सेक्युरिटीका कुराहरू ल्याएको छ। र यो के हो भने आज मात्रै होइन, नेपाली काङ्ग्रेसले 15 सालमा बीपी कोइरालाको क्याबिनेटको त्यस बेलाको घोषणापत्र हेर्नुभयो भने पनि त्यस बेला पनि 10 वर्ष 15 वर्षको लक्ष्य मुलुकको शिक्षा स्वास्थ्यलाई कहाँसम्म पुर्याउने भनेर जनतासँग सरोकार हुने विषयवस्तुलाई 10 वर्ष 15 वर्ष यो काङ्ग्रेसले पनि अहिलेको घोषणापत्र किन लियो भने हामी 5 वर्षमा हामीलाई सरकार दियो भने हामी यति गर्छौँ, 10 वर्षमा यति गर्छौँ, त्यसका आधार स्तम्भहरू हामी तयार गर्छौँ 5 वर्षभित्र भनेर आफ्नो घोषणापत्रमा राखेको छ। त्यसलाई महत्वाकांक्षी होइन कि यो जनताको एजेन्डालाई सम्बोधन गरेको हुनाले।
यो घोषणापत्रप्रति जनता त्यति विश्वस्त देखिँदैनन् कि? किनकि दलहरू जसले प्रत्येक पटकका चुनावमा घोषणापत्र ल्याउँछन् तर ती एउटा सपना बाँड्ने कागजी शब्द बाहेकहरू केही हुँदैनन् भनेर आम सर्वसाधारणको त्यो गुनासो सुनिन्छ होइन? यसप्रति
ठिक हो, तपाईँले भनेको कुरा म के स्वीकार गर्छु भने हिजोको निर्वाचनमा हामीले संविधान सभा 1 र 2 मा जनताका अधिकारका कुराहरू संविधानमा लिपिबद्ध गर्नेछौँ भनेर प्रतिबद्धताको साथ जनताको माझमा गयौँ। संविधान जारी पनि गर्नेछौँ, लोकतान्त्रिक संविधान बनाउनेछौँ र जनताले खोजेको अधिकारलाई त्यहाँ पहिला स्थापित गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्यौँ र संविधानमा धेरै त्यस्ता अधिकारका कुराहरू गए। तर हाम्रो जस्तो एउटा धनी र गरिबको खाडल भएको देश, मैले फेरि पनि दोहोऱ्याएँ, आर्थिक समृद्धि भएर जबसम्म त्यसको अनुभूति एउटा गाउँमा बसेको एउटा किसानले गर्न सक्दैन, एउटा कृषकले गर्न सक्दैन, एउटा बेरोजगार व्यक्तिले गर्न सक्दैन, एउटा सुत्केरी आमाले गर्न सक्दैन, जबसम्म तबसम्म उसलाई लोकतन्त्रको अनुभूति, समृद्धि नेपालको अनुभूति हुन सक्दैन। त्यही कुरालाई मध्यनजर राखेर यो पटक नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा गाउँमा छुने, एउटा मान्छे जन्मिसकेपछि उसलाई मरणकालसम्म पनि उसलाई क्रियासम्मको भत्ता दिने भनेर जुन प्रतिबद्धता व्यक्त गरेको छ त्यो सम्भव छ। फेरि त असम्भव होइन, किनभने मुलुक त धनी छ नि, मुलुक धनी छ, पैसा छ हामीसँग, केवल खर्च गर्नलाई योजना नभएर हो, हामीसँग इन्भेस्ट गर्नको लागि हामीसँग स्पष्ट योजना नभएर हो। त्यही भएर अहिलेको तपाईँले घोषणापत्र हेर्नुभयो भने त्यो आएको पुँजीलाई स्पष्ट रूपबाट कहाँ खर्च गर्ने भनेर एउटा गरिब समुदायले पनि प्राप्त गरून् भन्नको लागि त्यो एजेन्डाहरू दिएको छ। त्यही भएर यो के भने नौलो किसिमको एउटा समाजवादमा आश्रित एउटा गाउँको जनताले प्राप्त गर्ने कुराहरू दिएको हुनाले त्यसमा केही आशंका, केही सशङ्का चाहिँ उत्पन्न भएको छ। तर मलाई के लाग्छ भने हामीसँग यति धेरै पुँजीहरू छ, नेपालमा यति धेरै पैसाहरू छ जसलाई गाउँमा खर्च गर्नको लागि एजेन्डा प्रतिबद्धता त चाहियो नि। तर हामी सोसियल सेक्युरिटीका यस्ता मुद्दाहरूलाई एकीकृत सामाजिक सुरक्षाको नाममा हामीले दिएका छौँ। एउटा बिमाका कुराहरू, अर्को भत्ताका कुराहरू राखेका छौँ र यो के हो भने हाम्रो प्रतिबद्धता हो कि हामी सुरु गर्न चाहन्छौँ। मुलुकमा पुँजी छ र नेपाली जनतालाई हामी कुनै भेदभाव बिना, हामी सम्पूर्ण जनतालाई भेदभाव बिना यो पुँजीलाई हामी एउटा सामाजिक सुरक्षाको माध्यमबाट हामी दिन चाहन्छौँ भनेर हाम्रो घोषणापत्रमा लेखेको छ। तर नौलो देखेको हुनाले मान्छेलाई के हुन्छ भने विश्वास नभएको कारणले नै हामी के भनेका छौँ भने हामीलाई ठुलो दलको रूपमा ल्यायो भने हामी राष्ट्रको पुँजी गरिब जनताको लागि हामी सदुपयोग गर्छौँ भनेर हाम्रो यो प्रतिबद्धता यो घोषणापत्रमा हामीले गरेका छौँ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
अवसर दिनुभएकोमा धन्यवाद छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषालसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।